माघे संक्रान्ति यानि माघको 1 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका तीनवटा धमाकेदार नेपाली चलचित्रहरू गोबर गणेश, भाइरल गोर्खे र मिरमिरे, यी तीनवटै चलचित्रले बक्स अफिसमा 7 दिन पुरा गरेर आज 8 दिनमा पाइला टेकेका छन्।
यस।
आज 8औं दिनसम्म आइपुग्दा कसको धमाका कति छ, कुन चाहिँ चलचित्रले बक्स अफिसमा धमाका मचाएको छ, कुन चाहिँ चलचित्र सोत्तर भएको छ, के छ अवस्था, कसको कमाइ कति, आजको दिनको एडभान्स बुकिङको अवस्था, कुन फिल्मको बवाल छ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी भोलिदेखि अर्को एउटा बम्पर सेल पनि आउँदैछन् है, सुशील श्रेष्ठ। सुशील श्रेष्ठको धमाकेदार मास एक्सन फिल्म परिवर्तनको पनि एडभान्स बुकिङ खुलिसकेको छ। कस्तो छ एडभान्स बुकिङको अवस्था, कस्तो धमाका होला त अब सुशील श्रेष्ठको होइन यो फिल्मबाट धमाकेदार कमब्याक होला कि नहोला, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। प्रतिस्पर्धाको मैदानमा चारवटा फिल्मको भिडन्तमा कसले बाजी मार्ला, असली सिकन्दरको होला, यसै विषयमा खुलेर चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र परिवर्तनको एडभान्स बुकिङ अनि भोलिको दिनको बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
परिवर्तन भोलिदेखि आउँदैछ, एडभान्स बुकिङ खुलिसक्यो, के छ त सर, बाघ आएको हो कि के हो ल भन्नुहोस्।
बाघ आयो बाघ, अब सबजना भाग हो, आएको छ है बाघ। सुशील श्रेष्ठ पनि नेपाली चलचित्रको होइन एक्सन विधाको बाघै हुन् कि। अब बाघ हुन्छ कि हुँदैन त्यो त हेर्न बाँकी नै छ। बाघकै भाग हुन्छ कि अथवा बाघले अरूलाई भगाउँछ त्यो त हेर्न बाँकी नै छ। तर ट्रेलरहरू हेर्दाखेरि फिल्मले राम्रै गर्छ कि भन्ने सङ्केत चाहिँ देखिएको छ है, किनभने सुशील श्रेष्ठलाई पछिल्लो समयमा एक्सन फिल्ममा मान्छेले खुब रुचाएको देखिएको छ। अब यसमा सुशील श्रेष्ठ एक्लै त छैनन् होइन, अञ्जना बराइली पनि आएकी छिन्, सरोज खनाल, करिश्मा मानन्धर जस्ता चाहिँ वरिष्ठ कलाकार पनि छन्, बुद्धि तामाङहरू छन्, हेमन्त बुढाथोकी यस्ता यस्ता भिलेनहरू छन्। भनेपछि फिल्ममा केही न केही गुदी छ भन्ने कुरा हामीले अनुमान लगाएको छौँ। त्यो कारणले गर्दा यो फिल्मले बवाल गर्छ कि भन्ने सङ्केत चाहिँ देखिएको छ, किनभने ट्रेलरलाई निकै नै मन पराएको थियो। एक्सन लभरहरूले चाहिँ यो फिल्मलाई लास्टै नै तालीमाथि ताली पड्काएको देखिएको छ, बब्बाल मानेको देखिएको छ। अब राम्रो गर्छ कि गर्दैन त्यो चाहिँ हेर्न बाँकी नै छ। आजको दिनसम्ममा चाहिँ परिवर्तन फिल्मको एडभान्स बुकिङको अवस्था के छ त? भोलि लाग्दैछ फिल्म, एकचोटि हेरौँ न त एडभान्स बुकिङको अवस्था।
ल देखाउनुहोस् सर, हेरौँ ल।
ओके सर, ल हेर्नुहोस् है त, हेर्नुहोस् परिवर्तन। ओ my God, so त जस्ट ठिक ठिकै पारेछ है। ओ हल्का हो, आयो आयो आयो, हल्का।
हल्का देखियो है, हुने बिरुवाको चिल्लो पात, हल्का पात देखियो, पात
वे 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 छाया सेन्टरमा आ उहाँ के हो है, चिल्लो पातै हो यार, किनभने आज त बिहानै हो नि त हामीले यो लिएको भिडियो होइन, आज दिनभरि छ, आज रातभरि छ।
भनेपछि पातै हो।
ओए के हो,
छ यार, हल्का यार,
वे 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 परिवर्तन वे आयो आयो आयो।
हल्का हल्का फुल्का छ है।
न सुशील श्रेष्ठले केही गर्छन् कि जस्तो लाग्छ, तर सो चाहिँ थोरै दिएको यार।
सो त थोरै छ होइन, तर पनि अब
काठमाडौँमा यार एउटा हलले तिन चारवटा सो दिनु पर्ने यार, किन थोरै दिएको?
तर अरूहरूमा बढी छ। हामीले अहिले अब सबैको हेर्दा लामो हुन्छ भनेर केफिक्सको मात्रै हेऱ्यो नि त होइन।
तर मिलाएर चाहिँ देख है, बिहान र दिउँसो मिलाएर ट्याक्कै दिएको छ है त्यसरी चाहिँ। अब हेरौँ त नेपालगञ्जमा
नेपालगञ्जमा खल्लु
यस्तो छ अहिलेसम्म। अब बिस्तारै मान्छेलाई बल्ल थाहा भयो होला होइन, एडभान्स पनि खुलेछ भन्ने कुरा। काठमाडौँमा त्यतिको देखिनु चाहिँ मलाई राम्रो सङ्केत चाहिँ माने है।
हो
नारायणघाटमा चाहिँ अहिलेसम्म खासै देखिएको छैन, सेतै छ अवस्था है। फिल्म चाहिँ बवाल हुन पऱ्यो कि, त्यति हो कि मेरो कुरो।
सही हो।
भोलि फिल्म हेर्न जाँदा झम्पट रहेछ भने फेरि झ्याउ हुन्छ होइन, अब फिल्म बब्बाल रहेछ भने फेरि आगो बाल्छ कि फिल्मले।
जानुहुन्छ नि बिहानै जाने हो, दुईजना डेन्जर तालले हेर्ने हो।
बिहानै जाने हो फर्स्ट सो त्यो पनि। आमामामामामामामा हैट दमौलीमा यार हैट है, सेतो रहेछ त है, तर खुली बिस्तारै आउला होइन।
आउँछ आउँछ,
इटहरीमा पनि जस रहेछ यार, तिनवटा हल्का फुल्का देखियो है बुकिङ, हल्का हल्का फुल्का देखियो यार है इटहरीमा पनि यार है।
हल्का हल्का
हैट वीरगन्जमा हेरौँ त, वीरगन्जमा ओइ सेतो आइ, सेतो है छैन कहाँ हल्का हुने सेतो।
हल्का
पोखरामा कति ओइ 8:30 को सो हेर्ने ल, सही टाइममा दिएको रहेछ है। पोखरामा चाहिँ जस मिलाएर सोधेर चाहिँ तिनवटा हेर्नुपर्छ है बिहान 8:30 को। खासै बुकिङ चाहिँ देखेको छैन। अब सायद भोलि रिलिजको पहिलो दिनमा 25-30 लाखभन्दा माथि चाहिँ कमाउला कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ अब बढ्दै गयो भने चाहिँ। नत्र रिलिजको सुरु दिनमा चाहिँ ठिक ठिकै गरे पनि दोस्रो दिनबाट चाहिँ धमाका हुन्छ कि भनेर हामीले अनुमान चाहिँ लगाएका छौँ सर।
सही हो सही हो सही हो। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र गोबर गणेशको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
के छ त सर गोबर गणेशको धमाका होइन? विशेष गरी भोलिदेखि त अब सुशील श्रेष्ठ र बल्छी धुर्वेको सिङ्गल सिङ्गल भिडन्त हुँदैछ, के छ त धमाका कस्तो भइरहेको छ ल भन्नुहोस्।
अब यति बेला गोबर गणेशले अलिअलि अलिअलि भए पनि पिकअप देखाउन सक्ने सम्भावना रहेको देखिएको छ गोबर गणेशले। र भोलिको दिनमा पनि विशेष भिडन्त चाहिँ गोबर गणेश र यता परिवर्तनको हुने देखिएको छ। अब सबैको प्रश्न यही हो कि गोबर गणेशले अरू फिल्मलाई गोबर चटायो कि नै अथवा आफै गोबर चाट्यो, यो सबैको प्रश्न हो सधैँको। अब आज बिहिबारको दिन हो होइन, हिजोसम्म त त्यति बबाल गर्न सकेन, पासै भयो भन्न मिल्ने अवस्था पनि ठ्याक्कै भएन, फेल भएर सिद्धियो भन्न मिल्ने अवस्था पनि भएन, किनभने अलिअलि चाहिँ बुकिङ थियो हिजो। अब डिल डेसम्मको अवस्थालाई हेर्ने हो भने अन्य दुईटा फिल्मको त्यस्तो नभए पनि यसको चाहिँ अलिकति देखिएको थियो है। त्यो कारणले गर्दा अझै पनि यसको सम्भावना चाहिँ रहेको छ पिकअप लिन सक्ने। बल्छी धुर्वेको फिल्म यो गोबर गणेश साँच्चै नै फिल्म चाहिँ फेरि बब्बाल छ है, मास्टरपिस मुभी छ, यति रुवाउने फिल्म छ कि आरोप पनि लागेका छन् मान्छेहरूले पुरै बल्छी धुर्वेले पैसा खुवाएर रुन लायो भनेर, तर त्यस्तो होइन है, त्यस्तो होइन। यो फिल्म हेर्दा म आफै पनि धेरै पटक मेरो आँखाबाट आँसु आयो होला सायद। त्यो भएर यो फिल्म साँच्चै नै इमोसनल मुभी छ। त्यो नहेरिकन जे पाए त्यही लेख्नुभन्दा एकचोटि पहिला गएर हेर्नुहोस्, त्यसपछि हेरेपछि तपाईँलाई कहाँनिर कुन पोइन्टमा चाहिँ त्यस्तो लागेन त त्यो थाहा हुन्छ बल्ल। बब्बाल लाग्छ बबाल हेरेपछि, त्यो पक्का पनि भन्न सकिन्छ। तर पनि अब फिल्म बबाल हुँदा हुँदै पनि बबाल चाहिँ गर्न सकिरहेको छैन। यसको बक्स अफिस कलेक्सनको विषयमा चर्चा गर्ने हो भने लगभग लगभग हिजोको दिनसम्ममा चाहिँ लगभग 40 लाखसम्मको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ। अब आज बिहिबारको अवस्था के छ एकचोटि एडभान्स बुकिङको रिपोर्ट हेरिहालौँ न त। ल हेर्नुहोस् है गोबर गणेशको, हेर्नुहोस् है, ओइ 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 आज बिहिबार पनि आएछ अलिअलि, हल्का हल्का आएछ यार, म त आज त सेतै हुन्छ कि भनेको त अलिअलि आएछ यार है, हल्का फुल्का आएछ यार।
के गर्छ है? हल्का हल्का फुल्का हल्का
ओइ के हो फेरि अरू ठाउँमा त खासै छैन त है, भक्तपुरमा चाहिँ आएको अलिअलि। के हो सेतै आँखा पल्टाएको छ त यार अन्त त, हल्का फुल्का है, हल्का फुल्का है, हल्का फुल्का ए सेतो I, what is this white colour, red,
red colour.
चारवटा रेड कलर है। आज डिल्डे होइन अलिअलि देखिएको त्यो ठिकै हो, तर यार के गर्ने यार, न पास न फेलको स्थितिबाट गुज्रिरहेको छ यार है।
हो त नि,
त सो चाहिँ फेरि घटाएन है हलवालाले, किन घटाएन?
होइन फिल्मले पिकअप लिन्छ भन्ने एउटा सम्भावना देखिएको छ नि त, जतासुकै राम्रो छ भनेका छन् नि।
On the spot ticket selling चाहिँ राम्रो भयो जस्तो लाग्यो कि।
केही गर्छ यो फिल्मले भन्ने लागिरहेको छ कि भन्न सकिन्न यार, शनिबारबाट बबाल गर्न सक्छ यो फिल्मले होइन र?
यो भन्न सकिन्न यार।
किनकि यो शनिबारबाट पिकअप लिन सक्छ।
किनभने यो बाघ दुई कदम पछाडि हट्छ भनिन्छ नि, कहिलेकाहीँ 10-15 कदम पनि पछाडि हट्न सक्छ कि, त्यस्तै हो कि होइन।
हट्छ, सकियो सकियो भनेर सोत्तर भएर माथि उठ्छ कि कहिलेकाहीँ त,
कुनै कुनै फिल्महरू त्यस्तो पनि गर्छ। अब यो त्यस्तोमा पर्न पनि सक्छ है।
नत्र त सो काट्थ्यो नि त अहिलेसम्म, कहाँ सो राख्थ्यो त नि।
सो म त्यही अचम्म परेको थिएँ, सो किन काटेन भनेको।
बिरबिरे सुइकिसक्यो होइन, उता अब भाइरल गोर्खे समेत सुइकिसक्यो
सो नै काटे होइन खासै यार, यत्रो यत्रो सो दिइरहेछ है भनेपछि त केही न केही गरिरहेछ के, गुदी छ गुदी।
हो त नि। त्यस on the spot ticket पनि राम्रै बिक्री भइरहेको छ जस्तो हो कि।
On the spot ticket selling के 12 बजेपछि ओइ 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 अलिअलि
धमाका
सेतो हौ।
ल हेर्नु त, नाराघाटमा पनि 6वटा बनाइदिएछ।
राम्रै दिएको के सो, म त्यही भनिरहेको छु त, बुकिङ नभएको भए त घटाउनु पर्ने हो हलवालाले त होइन। On the spot ticket selling भएको रहेछ जस्तो लाग्यो कि अलिकति तुलनात्मक रूपमा अन्य फिल्मले भन्दा अलिक राम्रो गरिरहेछ यसले।
हो हो
दमौलीमा हेरिदिउँ त, दमौली हिँड मया सँगसँगै रमाउली। ल हेर्नुहोस्, ओइ सेतो, यस्तो फिल्म त दमौलीतिर त खुब हेर्न पर्ने हो यार।
सेतो
What is this यार है। अझ त्यही माथि तनहुँको सिन छ होइन, दमौलीतिर त हेर्न पर्ने हो खोइ।
त नि
अरे बाफ्रे खासै देखिएन यार। वीरगन्जमा हेरिदिउँ त, वीरगन्जमा गोबर गणेश।
हल्का टुच्च छैन यार,
पोखरामा हेरौँ त गोबरको।
गोबरको नभन्नु न, गोबर गणेश भन्नु न।
तपाईँले फेरि गोबर भन्यो भने हाँस्नु होला फेरि, तर फेरि फिल्ममा त्यो गोबर गणेश टाइटल फेरि सही एकदम सोचेर राखिएछ है।
सही छ नि।
किन सुरु मलाई पनि लाग्यो कि किन गोबर गणेश राख्यो होला यार, कस्तो अलि अर्कै टाइटल राखेको हुन्थ्यो नि जस्तो लाग्थ्यो। तर फिल्मको त्यो हेरिसकेपछि चाहिँ गोबर गणेश सही टाइटल राखेको, ठ्याक्कै कि कस्तो मिलाएर स्टोरी बनाएको छ होइन। ठिक छ, जसो आजको दिनमा चलचित्रले त्यति बबाल त नगर्ला, 2-3 लाख रुपियाँ कमाउला भनेर अनुमान चाहिँ लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र भाइरल गोर्खेको बक्स अफिस कलेक्सनको बारेमा।
हजुर हजुर।
अब एडभान्स बुकिङ त जबरजस्त छैन सर होइन, धेरै सो घटिसकेको छ, कति कमायो आज कस्तो गरेर ल भन्नुहोस्।
अब भाइरल गोर्खेको विषयमा चर्चा गर्ने भने यसको कलेक्सन लगभग लगभग हिजोको दिनसम्ममा 23 लाख बराबरको रहेको हुन्छ भन्ने अनुमान लगाएको छ। अब एडभान्स बुकिङ देखाऊँ भने सेतै छ, सेतै यहाँ पठाएको छ जताततै, सो पनि प्रायः छैन भन्दा पनि हुन्छ, अलिअलि अलिअलि सो मात्रै छ, बिजोग स्थिति भएको छ, लगभग लगभग पल्टियो भन्दा हुन्छ चलचित्र भाइरल गोर्खे अब सफल हुन सक्ने मैले सम्भावना देखेको छैन। त्यही हो सर, 23 लाख कमायो, अब केही हजार कमाइरहेको छ भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र मिरमिरेको बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
यो फिल्मको त सबैभन्दा बिजोगै अवस्था छ, भाइरल गोर्खे भन्दा नि बिजोग अवस्था यो फिल्मको छ।
हो, अब मिरमिरेको पनि हरि बिजोग छ सर, बिजोग होइन कि हरि बिजोग।
के छ त, कति कमायो ल भन्नुहोस्।
बिजोग चाहिँ भाइरल गोर्खेको, मिरमिरेको चाहिँ हरि बिजोग। यति बेला दयाहाङ राई र प्रकाश सपुतको त लास्टै दशा लागेको अवस्था, हरि बिजोग भएको अवस्था छ।
है।
यस्तो राम्रो फिल्म होइन, एउटा इमोसनल फिल्म हिट त हुनुपर्ने फिल्म थियो नि यार। होला मसलाहरू थिएनन् त्यो मैले माने, तर हिट हुनुपर्ने फिल्म चाहिँ थियो, इमोसनल मुभी थियो, एउटा कन्टेन्टमा दम भएको मुभी चाहिँ थियो। तर पनि मान्छेले हेरेको देखिएको छैन। इभन पूर्वतिर पनि दयाहाङ राईका फिल्म आजकल चल्नै छोडेको अवस्था छ। सो पनि ल्वात्तै घटाइएको छ, बुकिङ पनि सेतै अवस्था छ, कता कता भएको पनि पुरै सेतो छ, यस्तो अवस्था छ। अहिले केही सय केही हजार कमाउने स्थिति छ। टोटल बक्स अफिस कलेक्सन यसको लगभग लगभग 27 लाखसम्मको भएको हुन सक्ने अनुमान लगाएको छ हिजोको दिनसम्ममा। अब धेरै बढ्न गाह्रो छ सर, अब लगभग सिद्धियो भन्दा हुन्छ चलचित्र मिरमिरे पनि छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँ चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। भोलि शुक्रबारको दिनमा सरस्वती पूजाको दिनमा चाहिँ कुन फिल्म हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye.